नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि हामी अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। 30,000 धरौटीमा छुटिन् धरती माता, पीडितले उजुरी दिन मानेनन्। काठमाडौँको भद्रकाली मन्दिरमा युवतीलाई यातना दिने आफूलाई धरती माता बताउने महिला विष्णु कुँवर थुनामुक्त भएकी छन्। काठमाडौँ प्रहरी परिसरले उनीमाथि दुईवटा मुद्दा चलाए पनि दुवै मुद्दामा धरौटीमा छाड्ने आदेश भएको हो। मुलुकी अपराध संहितामा भएको अपमानजनक व्यवहार सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँले 20,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। अभद्र व्यवहार सम्बन्धी मुद्दामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले 10,000 रुपियाँ धरौटी मागेको छ। अदालत र प्रशासन दुवै निकायमा धरौटी बापतको रकम बुझाएर उनी थुनामुक्त भएको काठमाडौँ प्रहरीका डीएसपी होबिन्द्र बोगटीले बताए। काठमाडौँ प्रहरी परिसरको विशेष टोलीले उनलाई 13 असारमा बालाजुबाट पक्राउ गरेको थियो। उनले सर्वसाधारणको भिडका बीच युवतीलाई यातना दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सर्वत्र चासो बढेको थियो। घटनालाई लिएर सर्वसाधारणले प्रहरी प्रशासनको आलोचना गर्न थालेपछि उनी पक्राउ परेकी थिइन्। तर पीडितले उजुरी नदिँदा अनुसन्धान फितलो बनेको प्रहरीले बताएको छ। भिडियोमा कुँवरले युवतीलाई पिट्दै त को हो छिटो निस्के भनेर गाली गरेको देखिएको थियो। उनले तेरो मासु खाम्ला, मलाई चिन जस्ता शब्दको पनि प्रयोग गरेकी थिइन्। भिडियोमा दुई प्रहरी अधिकृत पनि देखिएका थिए। यदि पीडितले कुँवर विरुद्ध संहिताले बक्सीको आरोपमा अपमानजन्य व्यवहार गरेको कसुरमा जाहेरी भएको भए 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना र क्षतिपूर्ति हुन सक्थ्यो। हामीले यो खबर onlinekhabar.com बाट साभार गरेका हौं। ताजा समाचार र रोचक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।